हेलो साथीहरू, नमस्कार। मेरो अर्को भिडियोमा यहाँहरूलाई स्वागत छ। देख्न सक्नुहुन्छ आज पनि म बारीमा आइपुगिसकेको छु। आज चाहिँ बारीमा घर तरुल रोपौँ कि भनेर आएको म चाहिँ। अनि घर तरुलको बिउ चाहिँ यति धेरै थियो नि त अस्ति राखेको, यो टिप्दैछु म चाहिँ यहाँ आरीमा यसरी। अनि बाँडिसके, माग्ने जतिलाई दिइ पनि सके र पनि उब्रेको कोही यस्तो सुकिसक्यो, यो बिग्रिसक्यो, यस्तो त काम लाग्दैन होला कि, यस्तोदेखि उम्रिन्छ कि। यत्रो धेरै रोप्ने त अब ठाउँै छैन, यस्तो ठुलो ठुलो चाहिँ रोपिदिनु पर्ला। अनि भाँडामा टिप्दैछु। यहाँनिर चाहिँ उतापट्टि यो खनेको हो, यहाँनिर चाहिँ यतापट्टि यति चाहिँ खन्नु बाँकी नै पनि छ। पोहोर यस्तै रोपेकोहरू हो यतापट्टि चाहिँ। अनि उतापट्टि चाहिँ अलिक ठुल्ठुलो नाक रोपेको थियो। यतापट्टि कत्रो कत्रो तरुल छ, थाहा छैन, पानी परेर यस्तो भइसक्यो, पानी चढिसक्यो कि त्यो पनि थाहा छैन। अनि पहिला यतापट्टि तरुल खन्नु पर्ने छ, अनि त्यसपछि परनिर ऊ त्यहाँनिर ठाउँ सार्न लागेको घर तरुल चाहिँ त्यहाँ खाडल खनेको छु। अहिले एकछिनमा देखाउँछु त्यो माटो भएको ठाउँमा। अनि त्यहाँ सारिदिने हो। यहाँनिर चाहिँ बिचमा भयो क्या घर तरुलको झ्याङ चाहिँ, त्यही भएर उता छेउमा साइड लगाइदिनु पर्यो भन्दै गरेको यसपालि चाहिँ। हेरौँ फल्छ फल्दैन कस्तो हुन्छ थाहा छैन। अनि बारीमा आइपुगेको हेर्नु न, अघिसम्म घाम लागेको थिएन, अब यहाँ बारी भर्खर म आइपुगेँ, घाम टिर्लिक्क लाग्नु थाल्नु आँटिसक्यो, फेरि घाम निस्किसक्यो, उज्यालो उज्यालो भइसक्यो। घरमा हुँदा चाहिँ घामै लाग्दैन, शीतल दिन भइरहन्छ। अनि यस्तो शीतल दिनमा त जानु पर्ला हौ बारी काम गर्नु भनेर आयो। आइपुग्नु साथ फेरि घाम देखा पर्छ यसरी नै। यो त कुहिएछ यस्तो, यति छ तरुल, यो पनि कुहियो क्या हो, ए यो पनि कुहिएछ, यो पनि कुहिएछ। यति छ है त घर तरुल अझै बाँकी रोप्नु, यस्तै रोप्ने हो। एक दुईवटा चाहिँ यहाँदेखि पनि निस्किन्छ होला, ठुल्ठुलो दाना रोपिदिने भन्ने लागिरहेछ। हेरौँ, यो पनि कुहिएछ हौ, बाहिरै राखिदिएको नि त, गाडेको थिएन माटोमा। धेरै एक दुईवटा त बिग्रेछ, यस्तो ठुल्ठुलो चाहिँ बाँकी छ। यो पनि कुहियो, तलतिर त माथितिर त राम्रै रहेछ। यस्तो छ बिउ, कसलाई चाहिन्छ अझै उब्रिन्छ, मदेखि चाहिन्छ भने भन्नु होला। अब यहाँ तरुल खन्न थाल्ने सुरुमा यहाँनिर कुनामा के साथीहरू घर तरुल चाहिँ सार्न लागेको भित्ताको छेउमा, धेरै भित्तामा त लाउनु भएन, त्यही भएर यहाँ 2 फुट जति स्पेस छ यो टमाटरको झ्याङ भएकोमा। अनि यतापट्टि खाडल खनेर यसरी मल हाल्दै गरेको है त साथीहरू। खाडल पुर्न सुरु गर्नुभन्दा अगाडि चाहिँ मैले यहाँ यस्तो खुपिल्टो बनाएको छु साथीहरू। यो चाहिँ तरुल झ्यालिने बाँस गाड्नुको लागि है त। अनि यो खाडलमै खाडल पुर्दै पुर्दै आउँदाखेरि बाँस पनि पुरिँदै पुरिँदै आउँछ, अनि 2 फुट जस्तो बाँस पुरिन्छ। त्यतिले गर्दाखेरि पछि बाँस लड्दैन तरुल झेलिँदाखेरि है त। त्यसैको लागि रेडी गर्दैछु। यसरी बाँस गाड्नुपर्ने हुन्छ है त। अनि यहाँनिर तरुल झेलिन्छ पछि। मेरो हात कामेर हेर्नु न भिडियो खिचेको। यस्तो यो खन्तीले त्यो खाडल खनेको, त्यसरी बाँस गाड्ने ठाउँ त्यो गरेकोले हात कामिरहेछ। के भएको यस्तो हुन्छ कि हुँदैन तपाईँहरूलाई? अलिकति गाह्रो काम गऱ्यो भने थरथर थरथर हात काम्न थाल्छ।
मैले चाहिँ यसरी के अरे 5वटा बाँस चाहिँ गाडेर के अडाएर यसरी राखिसकेको छु। माटो भरिँदै जाँदा खाडलमा यो ठाडो यता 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 तान्दै जानुपर्ने हुन्छ। माथि अहिले चाहिँ अडेस लगाएको छु नि त, त्यसरी त राख्नु मिलेन अरूको घरमा हैन। यस्तो अब माटो हाल्न थाल्ने, मल माटो मिसाउँदै। यो खाडल पनि अलि यतासम्म यो लट्टेको बोट उखालेर यो सागको छेउसम्म बढाउँछु, यता पनि लम्बाइ। अहिले चाहिँ तर यही माटो खन्दै उता पुर्ने खाडल भनेर गरेको। अब यता खाडल बढाउँदै उता पुर्दै गर्छु है त।
यहाँ देख्न सक्नुहुन्छ साथीहरू, खाडल चाहिँ यति पुरिसकियो। बाँस यता यता तान्दै अडाएको छैन अहिले चाहिँ भित्तामा। अघि चाहिँ अडेस लागेको थियो, अहिले चाहिँ यता यता तान्दै माटो हालेपछि त सिधा ठाडो राख्नुपर्ने हुन्छ। यसरी झ्यासहरू आपाले उखालिदिँदै खाडलमा लगाइदिँदै हुनुहुन्छ। अनि मैले तरुल पनि खने खाजाको लागि। अनि सानो सानो यस्तो दानाहरू पनि छ, यो चाहिँ यतिकै रोपिदिने। लहरामा फलेको वाला नजिक नजिकमै रोपेको थियो, यिनीहरू चाहिँ यत्रो यत्रो मात्रै भएछ, कोही यत्रो ठुल्ठुलो भएछ। यत्रो ठुल्ठुलो फल्दा यिनीहरूले चाहिँ के हेरिरह्यो, यत्रो यत्रो बसिरहेछ होइन। यो चाहिँ रोपिदिने, अरू चाहिँ खानु लाने।
हजुर, त्यो भित्रै लाउनु होला, बाहिर त खसिजान्छ होला।
हामी चाहिँ अघि एकछिन बारीमा काम गरेर आएर खाजा खाएर चाहिँ घरैमा बसेँ। म चाहिँ नानीको इक्जाम चल्दैछ, त्यही भएर नानीलाई यसो रिभिजनहरू गराउँदै बसेँ। अहिले चाहिँ बेलुकाको लागि खाना बनाउन थालेको। रिचिमालाई चाहिँ पढ्दा पढ्दा वाक्क दिक्क लाग्यो अरे, अनि फ्रिजदेखि टमाटर प्याज ल्याउन लाग्यो। अनि उसले नै म आफै काट्छु भनेर त्यहाँनिर प्याज पनि आफै केलाएर काट्यो, अनि टमाटर पनि काट्दैछ त्यहाँनिर। छुरीले चाहिँ हात काट्ला है भनेको, म जोगाइहाल्छु नि भन्छ, यसरी काट्दैछ काम चाहिँ। अनि रहर गरेकै बेला अब गरोस् न त भनेर छोडिदिइरहेको छु मैले चाहिँ यसरी। अनि म चाहिँ भिडियो खिच्दै बसिरहेको छु। यस्तो मजाले काट्दैछ। उनीहरूले रुचाएको बेला, काम गर्नु चाहेको बेला त अब हात काट्यो भने पनि मैले नै गरेको भन्ने हुन्छ नि त उनीहरूलाई। अनि जोगाउनु झन् साह्रो पर्फेक्ट गर्नु चाहिँ सिक्नु खोज्छ भन्ने लाग्छ मलाई चाहिँ। आफूले गर भनेको बेला हात काट्यो भने त सानोमै आमाले काम लाउँथ्यो भनेर आत्तिँदैछ त्यहाँनिर सिटी लागेकोले। रिचिमा चाहिँ डराउँदै डराउँदै भए पनि काम गर्दैछ। एउटा काटिसक्यो टमाटर, एउटा प्याज, एउटा टमाटर।
हुन्छ हुन्छ, भयो भयो, केही हुँदैन, भातमा सिटी लागेको हो। आउँदैन आउँदैन,
ढिलो गर्छ अब, त्यही पनि पर्खेर बसिरहेको छु मैले चाहिँ, उसले नै काटिसकोस् त्यो चाहिँ भनेर। काटिसकिन्जेल पर्खिन्छु है त म चाहिँ।
फिनिस्ड है। अँ भयो, अब पुग्छ आजलाई। स्याबास।